नमस्ते सम्पूर्णमा, नयाँ वर्ष नयाँ साल 2083 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ है।
दादा, यो बटुरा तिमी त छ ल 12।
यो चाहिँ के को तयारी चल्दैछ त भन्दाखेरि आज चाहिँ हाम्रो सानो सानो पिकनिक छ। 2083 साललाई स्वागत गर्नलाई हामी चाहिँ दुई चारजना, दुई चार घर परिवार मिलेर अनि आज चाहिँ कहिले नगएको ठाउँ तर नजिकैको ठाउँ हामी जाँदैछौँ गुफा पोखरी, जो चाहिँ तेलगा गाउँको माथि पर्दो रहेछ, पर्छ अरे। हामी चाहिँ यहाँ ट्याक्क तानसेनदेखि वारिपारि चाहिँ जहिले देखादेख चाहिँ हुने, तर त्यो ठाउँमा चाहिँ कहिले नगएको। यसपालि चाहिँ त्यहाँ सांस्कृतिक कार्यक्रम पनि छ, भव्य हुनेछ भनेर अनि सधैँ श्रीनगर कति गइराख्नु, आज त्यहाँ जाउँ भनेर हामी हिँडेको ल। हेलो हेलो गरिदिनु। हामी चाहिँ सबै टोटल गरेर 20-25 जना थियौँ। हामी चाहिँ बस लिएर गएको, बस पनि जाँदो रहेछ त्यो बाटोमा। अहिले भर्खरै पिच भएको नयाँ बाटो रहेछ, सरर जानु चाहिँ मजै आयो, तर अलिकति उकालो रहेछ र डर पनि लाग्यो। सानो सानो घुम्ती उकालो बाटो डराउन नि पर्यो नयाँ ठाउँ नयाँ बाटो जाँदाखेरि। त्यही पनि सबैजनाले चाहिँ इन्जोय गर्दै हुनुहुन्थ्यो, रमाइलो थियो बाटोघाटो चाहिँ। यति नजिकबाट हेरिरहनु यति नजिक छन् बाटोहरू। यतै छ बाइक बाटो। म्यानको खुट्टा त्यसरी आउँछ। हेर्नु आमा, तल सब ए ओइ त्यो बुवालाई लाग्ला के, त्यो झ्याल लगाइदिनुहोस् न। आयो है भन्नु। ओ भगवान पनि हुनुहुँदो रहेछ। हामी चाहिँ धेरैजनाको सबभन्दा फर्स्ट टाइम हो। यहाँ चाहिँ एउटा मन्दिरको थापना पनि रहेछ। आवाज चाहिँ खत्रै आएको होला। खतरा ठाउँमा आइरहेको। ओहो,
विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हामी त पुरा स्टेजसम्म नै टक्क स्टेज यही छ। हामी त स्टेजसम्म नै पुरा बसमा टक्क लाएर।
सन्तोषलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गर्न, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्टेजको पछाडि पछाडि यहाँ पनि हो के अरे, खास यहाँ सुनेको थिएँ म त शान्तरानी परिवार आउने भनेर। यस्तो हेर्नु यति ठुलो चौर रहेछ। शान्ति रानी भन्ने।
ठाउँ त बाहिरै खाएर
शान्तरानीको लेलु।
ल।
ल खुट्टाले हिँड्ने भए हामीलाई कति दुःख हुन्थ्यो। बसबाटै हामीले चाहिँ एक रानी लाग्यो। यस्तो धेरै पार्किङ रहेछ। यस्तो खतरा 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 पार्किङ। त्यो पञ्चबाजा भएकोतिर बस्नुपर्छ। कुन्नि कता बजाउँछन् फेरि सुनेको के अरे खै। अझ कता होला पुछै हात दिएको हात बसभित्र हात गराएर
गाडीलाई के
सरर हेर्नुहोस्, ट्याक्क लाएर बेलगा गुफा पोखरी। यहाँ चाहिँ यस्तो पिकनिक स्पोट रमाइलो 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 छ। मान्छेहरू खाएर ढल्छन् कि ढल्दैनन् थाहा छैन, तर यहाँ बाइक चाहिँ ढलिसक्नुभयो। अहिले मात्र 3 बज्दैछ, ढलिसक्नुभयो। यो ढलेको सबभन्दा पहिला जेन्साले देखेको। हामी घरबाट आयौँ, गुफाचौर आयौँ। गुफाचौर यति ठुलो रहेछ कि गुफाचौरबाट कता जाने भन्ने अहिलेसम्म पत्ता लागेन होइन। गुफाचौर त्यति ठुलो रहेछ। गुफाचौर अझै कता घुम्ने भन्ने यहाँ फिक्स भएको छैन। अब हामी कहाँ जाने अरे छेमै? मन्दिर जाने। ल जाम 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 जाम। यसरी जाम भने यस्तो बाटो लाए जस्तो रन्की पो रङ्ग हुन्छ र। न माइजू रनक रनक रन्किँदै यताउता हेर्न पाइन्छ। जता जता जान्छन् अगुवाहरू त्यतै जाने पटुवाहरू। हामी चाहिँ खत्रै लागेको रहेछ, त्यो होस् रमाइलो रहेछ। यता माथि टापुमा पनि ओ मकै पनि रहेछ है, अर्ग्यानिक मकै, हरियो मकै। टुन्कुटी टुडुकुटी झाइँ, टुडुकुटी टुडुकुटी झाइँ। यहाँ चाहिँ मन्दिर जाने भनेर स्टेजतिर लैजाने हामीलाई। खै हाम्रो ग्रुपहरू। ओ यस्तो लुरुन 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 लु। मेरो छोरो र कुसुमको पारै अर्कै छ। ओए नमात्ते।
इट्टा चाहियो पैसा इट्टा।
यत्रोजनामा हरायो भने के गर्ने अरे?
उपस्थित हुन नसकेर टाढा टाढा जुनसुकै ठाउँमा पनि बसेर सञ्चारको माध्यमबाट सुनेर आत्ममनन गरेर बस्नुभएका सम्पूर्ण।
मेरो फोन नम्बर भन्ने। धुलो छ है धुलो। अब जङ्गल जङ्गलको बाटो हामी जानुपर्ने हुन्छ मन्दिरको दर्शन गर्न। यस्तो खतरा छ यहाँ चाहिँ प्रायले। हाम्रो फुपू दौडेको, सरी दौडिन पर्छ भन्नु न। भिड चाहिँ टन्नै छ हौ, टन्नै। जता गए पनि जता गए पनि मानिसहरूको भिड भनेको जता पनि क्या त। इभन हस्पिटल गए पनि, मन्दिर आए पनि। अब अहिले त झन् new year of only Nepalese people यतिको हुनुपर्छ। हामी पनि मन्दिर जान यहाँ उकालो घस्राङ घुस्रुङ घस्राङ घुस्रुङ हिँडिरह। यहाँ काफलको रुखहरू चाहिँ टन्नै रहेछ। मन्दिर चाहिँ यहाँ हुनुहुने रहेछ, गुफाचौर भैरव मन्दिर। यहाँ चाहिँ अहिले हाम्रो टोलीले पुरा गुफाचौर भैरव मन्दिरको दर्शन गर्दै हुनुहुन्छ पालैसँग। यहाँ यो मन्दिरमा चाहिँ सबैको पहिलोचोटि सायद, पहिलो भ्रमण नै पहिलोचोटि होला। गुफाचौर भैरव मन्दिर, भैरव मन्दिर गुफाचौर। यहाँ चाहिँ पुरा हाम्रो टोलीहरू लाइनमा हुनुहुन्छ। म जान्छु दर्शन गर्न। ल टिका लगाएको आउनु, जानु टिका लाउन। मेरो टिका लाउने पालो।
नाति पुजारी हो आज।
यो के त मेरो पालो। अब हाम्रो सानो बाबाको पालो। पुसल टिका लगाइसक्नुभयो?
हो नि।
सबै लाएर भ्याउनु भयो? सानो बाबा, बुबा कति वर्ष पुग्नुभयो?
बुबा अहिले अब यही वैशाखको 5 गतेबाट 85 लाग्ने।
85 होइन? सबभन्दा धेरै एनर्जी हजुरबासँग छ। पुरा मन्दिर हेर्न पनि जान आएको अब भव्य रूपमा मनाउने हेर न, छोरा बुहारी नाति नतिनासँग हजुरबुवाले गाउँमा
भ्यापर हामी पनि जान सकिन्छ।
जानु नि, रमाइलो गर्ने। अब हामी चाहिँ गुफा चौरमा आएर गुफा हेर्नै पर्ने हुन्छ। गुफा नहेरे यहाँको अर्थै रहँदैन, त्यही भएर हामी गुफा हेर्न हिँडेको। कता हिँडेको यो टोली यस्तो घोस्राङ घोस्राङ?
गुफा हेर्नलाई।
ओहो, यिनी त लजालु रहेछ नि त। कहाँको कान्छी हो? खै खै मान्छेहरूको चाहिँ जताततै पनि बाक्लो उपस्थिति छ। अब चाहिँ हामी हेर्न जाँदैछौँ गुफा। गुफा हेर्न जान आउनेको भिडहरू यस्तो देख्न सक्नुहुन्छ। वसन्त ऋतुमा पलाएका नयाँ पालुवाहरू कति राम्रो देखेछ, परिप्यारी टक्क लाएर हरियो। गुफा हेर्न भनेर हामीलाई डाँडामाथि लिएर आउनुभयो। प्रीति, गुफा हेर्न भनेर हामीलाई डाँडामाथि ल्याउनु भयो, सम्म चौरमाथि। हामी पनि अनभिज्ञ छौँ गुफा कहाँ छ भन्ने कुरा, तर यहाँ चाहिँ पञ्चे बाजा चाहिँ टुङटु टुङ्कुडी टुङ्कुडी हुन्छ जस्तो लागिरह। खै त्यो झन्डा हेर्न आएको त होइन होला हामी। ल खै कहाँ छ गुफा?
तल तल।
जाम जाम जिन्दगीको गोरेटोमा आज मरे भोलि दुई दिन भन्न त हुन्न नयाँ वर्षमा।
चलो बेटी।
कुसुम चल्या प्रीति, अ प्रीति कुसुम भन्दै ल जाम जाम आउनुहुन्छ के? आउनु के?
तिनीहरूलाई बोलाउनु नै। कुसुम।
गुफा हेर्न जानलाई।
ऊ गइसक्नु भयो, उहाँ पार पुगिसक्नु भयो।
यहाँ नयाँ नयाँ पालुवाहरू पलाएर कति राम्रो देखेको। नयाँ कपडा लाएर आउनु जस्तो ठाउँ त रहेन रहेछ कि, कोतारेर तानेर मेरो त सुट त बर्बाद पार्छ क्या हो
कोतारेर भन्दा हो हो।
आमा। लो
मैले ठिक गरेको छु नि त सबभन्दा पुरानो लाएर।
मेरो पनि हुन त परारको तिजको हो, एकदम विशेष विशेषमा मात्र लाएर नयाँ राखेको हो के रे। खै आजको त जात्रै हुन्न क्या हो।
मैले ठिक गरेको छु सब।
आमामामा बाटो त खतरा छ त फेरि। गुफा पोखरी आएर गुफा नहेरिकन गुफा पोखरी आएर गुफा नहेरिकन जाँदा अधुरो होला भनेर हो के रे।
त्यही भन्दै हेर्न आएको भन्दै बुवा कराएको गर्नुभयो।
जानुभयो त बुवा त।
है बिचरा बुवामा 85 इयर्स ओल्डले त उहाँ कति हेर्न र हामी यो 30, 25-30 वर्षकालाई फेरि थके लाग्ने अरे जाति बिति।
कोही 30 कोही 45।
अँ त्यही त। ए ल ल ल ल ल, यस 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 माइजू, yes yes yes, run run run.
जनताहरू यस्तो दौड्छन्।
ए म दौडेछु। गुफा हेर्न आइयो भन्नु न, कता हुनुहुन्छ? एसीमा खाने उठ काटो क्या, कता हुनुहुन्छ गर्नु न, राम्रोसित गीत आउनु न। ओइ माइजू राम्रोसित गीत आउनु न,
हजुर राम्रो छ दिदी, आफ्नो गाईलाई चराउँदै भनेको
अलि भाकासँग के लय मिलाएर।
ल यता सुनेको गाई बाख्रा चराउने।
ओ my God,
My God, यस्तो पो आइछ त।
के छ के छ गुफा पोखरीको गुफा त बढ्यो। आमामामा
खोइ के हो त गुफा? होइन उसको चाहिँ लौरो तानेर। बुबा त टङ्गै बनाउनु भयो।
लाउने लौ जाम
हाम्रो झन् बच्चा त डङ डङ भन्दा नि।
है। हाम्रो गाउँतिर बडो धेरै ठुलो खाना न।
ल केले बजाउने? लट्ठीले।
हिँड्नु हिँड्नु
त्यही के हो टरुल जस्तो झुन्ने। ए त्यस्तो हात्तीको सोँड जस्तो।
त्यही छ।
देखाउनु त हात्तीको सोँड।
कस्तो लाग्यो हेर्नु गुफा पोखरी आएर त्यही सुँड हेर्न निस्के आएको अरे,
ओहो,
कपडालाई झत्लाङ्ग झुत्लुङ पार्नलाई।
यस्तो त हाम्रो कोन्द्रेमा छ अब दिदी। कति छ कति ए ढुङ्गा
खै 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 के हो र?
मैले त हान्छु के।
लौ त्यस्तो सिधा हान्ने चाहिँ फेरि मान्छे।
बज त खोइ उहाँ बिचरा बुवाले लौ नै बुवा हामीले ढङ्ग गराउने हो।
अबिल खै त बाबा, अबिल
ल जाने तल।
त्यो पनि आयो।
साँच्चैको अर्कै गुफा होला।
है
हाम्रो उहाँ छैन के अरे उमा के
गुफा पोखरीको गुफा हेर्ने यस्तो एक्साइटेड हुँदै आएको त गुफा त लरक्क। यो त उही पारिबाट नि देखिन्थ्यो होला है। हान्नु हान्नु हान्नुहोस् हान्नुहोस्।
टाउका आउने
अनि यस्तो झुन्डेको छ, डङ डङ बज्छ।
ए बन्दी रहेछ।
फर्किन्छ है।
भो भो जा, म त गएँ है। जा मेरा बा, गुफा पोखरीको गुफा पनि देखेँ। यस्तो त कति थियो होइन?
हो त नि। यो
हेर्नु त सेतो प्यान्ट कालो बनाउँदै सुटलाई चुरे हेर्नु त।
भन्ने क्या चाहिँ कहाँ बजाएको यता उता मान्छेलाई
ल कस्तो लाग्यो त गुफा पोखरी गुफा हेरेर? गुफा
हाम्रो देउलेको राम्रो छ, मुख सानो छ, भित्रको भित्र फलाक छ,
देउलेको राम्रो छ न? त्यही त, देउलेकोलाई अब उस गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो।
उभिएर हिँड्न मिल्छ भित्र।
त्यही त, यो एउटा सर्ट चुहेकोलाई
यहाँको त नाम मात्रै रहेछ, यहाँ त
उसैले खोजिरहनु भएको तिमीलाई।
नाम मात्रै रहेछ।
नाम मात्रै रहेछ।
कत्रो ढुङ्गा नि।
हजुर भन्नुहोस् पुसै, भन्नुहोस् पुसै। गुफा त त्यही खतरा गुफा।
ल आउनु आउनु।
यो त उही मधेसमा बस्नेले नदेखे बापर होला।
यस्ता त हाम्रो छ। म त
मामा देख्नु भयो नै? मेरो हेर्ने के थाहा भयो?
देखेँ तर यो यो चुन हो कि चुन चाहिँ त्यो पग्लिँदै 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 जम्मा भएको त्यो चुने ढुङ्गा हो।
त्यही हो के चुन ढुङ्गा भएर हो के।
हो हो। ल उहिलेका बुढापाकालाई ल छेमै यी त्यहाँ।
त्यही अनि यो लामो भएपछि ढुङ्गा बजिहाल्छ फेरि त्यो।
बिनाजु ल्याउनु न मलाई।
ल
ल ल छेमै।
यस्तो हेर्न हामी यहाँ
कल्पूले भ्लग बनाउँछ नि, अब युट्युबमा हेऱ्यो हुन्छ क्या।
ऊ बिनाजु
हामी त मूर्खहरू रहेछौँ।
त्यही ज्वालामुखी निक्लिँदाखेरि त्यही रहेको।
त्यस्तो पनि हुन्छ।
ए अहिले आफै जानु होला है।
यो चाहिँ चुन ढुङ्गा हुन्छ, त्यो पग्लिने रहेछ। त्यो हुँदै चाहिँ बिस्तारै जम्दै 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 ठुलो हुने हो कि।
ल ल ल
जम जम जम।
बेइज्जती हो।
अब सत्यवतीलाई चाहिँ चिच्चाउन चाहिँ नचिच्चा हो क्या।
सत्यवती हो बहिरी त भन्नु न। के गरे एबिन?
जाम हिँड्नुहोस् नाति।
तर कस्तो अनुभव भयो भन् मामा?
गुफा त यो गुफा भनिँदैन यसलाई, यो त एउटा सामान्य चुन ढुङ्गा अथवा चाहिँ पहिले के यो धेरै वर्षसम्म चाहिँ त्यो जमेको त्यो पानी आउने गर्ने भएर जमेर चाहिँ त्यो लामो चाहिँ त्यो एउटा चुन ढुङ्गा चाहिँ जम्मा भएको।
यही हो र गुफा भनेको।
त्यही
त्यही त गुफा भनेको त्यस्तो रहेछ हेर्नु।
ए ल ठिक छ, जे भए पनि गुफै हो। म त अर्को गुफा त भित्र
अब भित्र पस्ने गुफा नभएर बाहिरबाट हेर्ने गुफा भने गुफा चाहिँ गुफै हो भन्नु न।
त्यो भक्क जान्छ कि जान्न। त्यो भात
हाम्रो चाहिँ घर बनाएको खानाहरू बोक्ने हो। अब गाडीहरू आउने क्रम चाहिँ जारी छ, मान्छेहरू आउने भिडभाड भन्ने त टन्नै छ गुफा चौरमा।
ए यता त सामान पास भइसक्यो, जाउँ आउनु।
ल के लिएर जाने? म हलुङ्गो चाहिँ लिएर जाऊँ भन्ने गाली गर्ने होला नि। यो लिएर जा, तैँले यो लिएर जा, त्यो धौ भएको नलिएर जाऊ के। ल त्यो पनि हलुङ्गो हो कि त्यो पापड हो? त्यो बोक्न भन्नु त एबिनलाई। ल जाऊँ, ल जाम, आउनुहोस् है, हामीले त खाँदै गर्छौँ फेरि। हाम्रो भाग चाहिँ पानी बोक्नु पर्यो। सानो काम जारी भइरह। ल टक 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 टक। सबभन्दा एनर्जेटिक मेरो छोरी। बुवाले यताबाट हेरेर उता हेर्न पाइन्छ भन्नुभयो, यहाँबाट उता हेर्न पाइन्छ भन्नुभयो बुवाले। यस्तो भ्युज हेर्न पाइन्छ। तानसेन देख्यौ? ओ तानसेन तुवालो लगायो क्या तानसेन। जेनिसा यहाँ हुनुहुन्छ, हाम्रो कुसुम, प्रीति, बाबु कसले र उतिनले हो क्या सुरुमा नदेखाउनु भन्ने। हामी चाहिँ यहाँ खाँदैछौँ, टक्क लाएर सुरु भयो हाम्रो खानापिना। हाम्रो घडीमा बजिसक्यो 4। पारी डाँडामा मेला लागेछ, यता भोज भतेर चलिरह हाम्रो। हामी चाहिँ घरैदेखि बनाएर लिएर आएको हो खाना चाहिँ सबै।
मलाई ऊ भएन के चटनी
चटनी
भएन म
हामी चाहिँ खानामा ट्याक्क काँक्रा बटुको चाहिँ पनि खाइसकेर है। ए पुदिनाको चटनी। यहाँ हावा चाहिँ डह्रो लागिरह कि यस्तो डाँडामा छौँ, मेरो खाना उडाइदिन्छ, त्यही भएर म खान्छु ल, खान्छु ल पारी मेला हेर्दै डाँडामा।
भेनाको।
हो के?
राम्रो छ, घुम्ती बढी छैन क्या यतातिर।
अब चाहिँ हाम्रो भात खाने पालो आयो।
जताबाट भने त्यतिर लाग्छ।
छेमे थाप्नु न।
मासु टन्नै छ भने
भातै नहेर्ने, मासु मात्र हेर्ने।
ए खानु के खानु?
सरी ल, पहिरो गयो भन्नु न।
काजु आयो, काजु भयो क्या।
मलाई त काजु काजु के कता देखेको थिएँ मैले यहाँ माथि माथि।
हो, यो कपाल टाल्दैन है दाइ।
खाने
खाना त खाने अहिले।
अझै
अहिले भेन्छ मासु यहीँ।
यो भे हुन्छ नि, यो भित्रै लिएर गएको राम्रो भयो नि, होइन र?
होइन, तपाईँहरूलाई।
ल ल अङ्कल, हेत्ते यो खस्मेरा खस्मेरी त्यसको बाजे सोत्तर।
बनाइएन।
ल भयो भयो अङ्कल, भयो अङ्कल, भयो। आमामामामामा, धेरै भयो भने।
ग्रेभी हालिदिनु दिदी।
यहाँ नानीले खानु।
ग्रेभी।
ल ल ल ल ल, खाम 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 खाम। उता हाम्रो शान्ता रानी परियारजीले गिराइरहनु भएको छ, यता हाम्रो खानपिन भइरहेको छ। हाम्रो गन्तव्य फेरि ऊ टाढा छ, टाढा, कता कता। नाचगान रमाइलो भन्ने पनि त कति भयो कति भयो। अब यो कपिराइटको नियम नहुन्थ्यो भने त म पुरा कति धेरै राख्थेँ भिडियोहरू। अब बिना साउन्डको भिडियोहरू राखेर पनि कति मजै आउँदैन भनेर चाहिँ मैले थोरै भोइस ओभर गर्न चाहेँ। जति नाचिन्छ त्यति बाँचिन्छ, त्यही भएर नाच्नुपर्छ, मजाले नाच्ने हो, खुलेर नाच्ने हो, हाँसेर जिउने हो, रमाइलो चाहिँ गर्नुपर्छ। नत्र भने त जिन्दगी फेरि व्यर्थ छ नि। यतिको रमाइलो नगरे त अहिले उमेर हुन्जेल, स्वस्थ रहन्जेल नै यतिको गर्नुपर्ने हुन्छ। घरतिर लाग्ने कस्तो भयो नयाँ वर्ष? नयाँ वर्ष कस्तो भयो माइजू? रमाइलो भयो कि नै?
अब यो डेक लाउँदा एकछिन बस्नु पर्यो।
बाँकी रहेको सामान
यो हो नि, हामीले लैजाउँ।
गर। अब आफूले
यो अब त्यस्तै नानी के हो यो?
हामीले लैजान्छौँ। अब चाहिँ हामी लाग्यौँ। अब बाटोमा भिडियो बनाउनु जस्तो छैन, किनकि बाटो डर लाग्दो छ। त्यसैले मेरो भिडियो यति एन्ड गर्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you. यो साथ माया सधैँ यस्तै रहिरहोस् है त। Okay, bye.
यहाँ नबेरिकन हुन्न।